जिटिएका प्रिन्सिपल सेक्रेटरी साहब, सेक्रेटरी साहब, जिटिएका एक्जिक्युटिभ डाइरेक्टर म्याडम, बिडिओ साहब, अनि एक्जिक्युटिभ इन्जिनियरहरू, अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण र हाम्रा यस भेगका एसएचजीका दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु। र मैले आजसम्ममा योसँग लगायत चारवटा कर्मतीर्थ भवन ओपनिङ प्रोग्राममा एटेन्ड गरेँ। त्यो मैले एसएचजी त धेरै सुन्ने गर्थेँ। खरसाङमा धेरै एसएचजीको प्रोग्रामहरू हुन्थ्यो, धेरै मेलाहरू लाउँथ्यो, म भएको आउँथेँ, म मेला पनि लगाइदिन्थेँ। त्यसो त उहाँहरूसँग म प्रोग्राममा धेरै समय दिनु सक्दिनँ थिएँ मेरो आफ्नो व्यस्तताले गर्दा। तर मलाई एक्जिक्युटिभ डाइरेक्टर म्याडमले एसएचजीको बारेमा मलाई अलिकति बुझाउनु भयो र के रहेछ भनेर मैले बुझ्नु चाहेँ। ठिकै छ, उहाँहरूको फङ्सनको सेड्युल बनाउनुहोस्, म आफै जान्छु भने। र पहिलो फङ्सन हाम्रो चेङ्गा पानीघाटा स्थित जग्गामा तपाईँहरूको यो कर्मतीर्थ ओपनिङ भयो। र त्यस दिन मैले तपाईँहरूले गर्दै गरेको मेहनत, तपाईँहरूले गर्दै गरेको कोसिस, तपाईँहरूको जिल, तपाईँहरूको इच्छा मैले त्यहाँबाट देख्नु पाएँ। र तपाईँहरूले गर्दै गरेको सङ्घर्ष जुन हाम्रो जातिमा हाम्रो पुर्खाहरूले गरेको जुन काम गर्नुहुन्थ्यो, उहाँहरूले आफ्नै पौरखी बलमा नानीहरूलाई हुर्काएर धेरै पढाउने लेखाउने एउटा कल्चर थियो। त्यति बेलाको ताकमा यो सर्भिस पनि धेरै, हाम्रो बाजे बोजूको टाइमको कुरा गरेको, सर्भिस पनि धेरै कम थियो। तपाईँहरू यही भ्यालीमा पनि हेर्नुहुन्छ भने गाईबस्तु पनि धेरै थियो। अहिले हाम्रो भ्यालीमा गाईबस्तुहरू कराउनु हराइसक्यो, कुखुरा बाख्रा पनि हराउनु थालिसकेको थियो। अनि हाम्रोमा काम गर्ने जोस र काम गर्ने कल्चर हाम्रो जातिमा एकदमै कम्ती भइसकेको थियो। हेर्नुहोस्, सरकारले सहयोग गरेर मात्रै सबै कुरो हुन्छ भन्ने मनमा राखेको थियो। अनि झन्डा पक्रियो भने काम पाउँछ भन्ने एउटा सबैको मनमा बसेको थियो। हेर्नुहोस्, हाम्रो जाति, हाम्रो सोसाइटी यो कल्चरले गर्दा बिग्रिँदै बिग्रिँदै हामी यहाँसम्म आइपुगेका थियौँ। र एसएचजी यस्तो माध्यम पाएँ मैले, तपाईँहरूको जुन जोस छ, तपाईँहरूको जुन जुनुन छ, तपाईँहरूको उमेरको पनि यसमा रेस्ट्रिक्सन छैन। र एसएचजीले हाम्रो नानीहरू, हाम्रो नारीहरूलाई एसएचजीको हाम्रो म, हाम्रो घर हो, हाम्रो एसएचजीको भन्ने तपाईँहरूको भावना छ, त्यो भावना धेरै इम्पोर्टेन्ट हो। हेर्नुहोस्, त्यो भावना हतपत डेभलप गर्नु धेरै गाह्रो पर्छ। र यो डेभलप तपाईँहरू माझमा मैले प्रत्येक प्रोग्राममा देख्छु, देख्दैछु र तपाईँहरूको भित्र जागिसकेको छ। तपाईँहरूकोमा काम गर्ने जोस, काम गर्ने जुनुन त्यो जागिसकेको छ। हाम्रोमा त आजकल काम गर्नु लजाउने भइसकेको छ नि, गाई पाल्नु लजाउँछ, बाख्रा पाल्नु लजाउँछ, कति जमिनहरू बाँझो भइसकेको छ। अनि हामी काम खोज्नुको लागि विदेश र देश घुमिरहेको हुन्छौँ। र यो चिज चाहिँ हामीले तपाईँहरूबाट, तपाईँहरूको अभियानबाट, तपाईँहरूको एसएचजी ग्रुपबाट फेरि फर्काएर ल्याउनुपर्छ। हाम्रो जग्गामा, हाम्रो यस्तो राम्रो जग्गा छ, यो जग्गामा खासमा भनौँ भने कसैलाई नोकरी पर्खिनुपर्छ भन्ने जग्गा छैन नि। सबै हामी नोकरीको लागि भौतिरिरहेको हुन्छौँ। आफ्नो भगवान्ले दिएको दुईवटा हात र दिमाग चलायौँ भने यो जग्गा नै भगवान्ले राम्रो दिएको छ हामीलाई। र तपाईँहरूको जुन जोस र जुनुन छ, टेलरिङ मेसिन, स्वेटर बुन्ने मेसिन, तपाईँहरू सल्लाह गर्नुहोस्। तपाईँहरू त्यसमा इन्ट्रेस्ट राख्छ भने हामीले जिटिएबाट टेलर मेसिन भयो, स्वेटर बुझ्ने मेसिन भयो, त्यो हामीले तपाईँहरूलाई दिएको हुन्छौँ भनेर भनेको छु। र तपाईँहरूलाई पनि त्यस्तो मेसिनको तपाईँहरूले सिलाइ बुनाइ गर्ने मेसिन भयो, टेलरिङ मेसिन भयो, हो त्यस्तो जुनै पनि तपाईँहरूले गर्दाखेरि अभियानमा तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरू सल्लाह गरेर तपाईँहरूलाई के को खाँचो छ, अब यो बनिसकेको दोकानलाई तपाईँहरूलाई सस्टेन गर्नु। हेर्नुहोस्, बनिनु त बनियो यो चिज, तपाईँहरू आज खुसी पनि हुनुहुन्छ धेरै। जब त्यहाँ डेली रुङ्नु थाल्नुहुन्छ र त्यहाँबाट तपाईँहरू रुँगेको अनुसार फल पाउनुहुन्न, तपाईँहरू बिस्तारो डिस्टर्ब हुँदै जानुहुन्छ। त्यो यथार्थ सत्य हो। हेर्नुहोस्, र यो चिजलाई कसरी चलाउने, र के के गर्दा चल्छ त्यो तपाईँहरू यहाँ बसेर सल्लाह गर्नुहोस्। यहाँ धेरै भेजिटेबल उत्पादन हुने जग्गा हो र त्यो भेजिटेबलबाट धेरै कुराहरू बनिन्छ र त्यो बनाउने पनि मिसिन्सहरू हुन्छ र त्यो चिजहरूमा पनि तपाईँहरूले स्टडी गर्नुहोस्। र त्यस्तो चिजहरूमा हामीले तपाईँहरूलाई मिसिन दिनुपर्छ भने हामी जिटिएको तर्फबाट तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ। र तपाईँहरूको जुन यो जोस छ, यो जुनुन छ, अस्ति नै हाम्रो सेक्रेटरी र एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि मैले भनिसकेको छु। आज त प्रिन्सिपल सेक्रेटरी साहब पनि तपाईँहरू माझमा हुनुहुन्छ। एसएचजीको प्रडक्ट तपाईँहरूले हेर्नुहोस्, धेरै प्रडक्टहरू बनाउनुहुन्छ, दुःख गरेर बनाउनुहुन्छ, तर तपाईँहरूलाई बेच्नु बाहिर किन्ने मान्छेको लागि पनि तपाईँहरू गाह्रो परिरहेको हुन्छ तपाईँहरूले बनाएको चिजहरू। र मैले एसएचजी चाहिँ जिटिएसँग इन्टरेक्ट गरेर जति पनि जिटिएमा हेल्थ डिपार्टमेन्ट छ, एडुकेसन डिपार्टमेन्ट छ, यस्तो धेरै डिपार्टमेन्ट जहाँ चाहिँ हामीले एसएचजीको प्रडक्ट चलाउन सक्छौँ, जिटिएले त्यो एसएचजी माध्यमबाट किनिदिएको हुनुपर्छ। हामी एउटा पोलिसी बनाउँछौँ त्यो, र तपाईँहरूलाई यो प्रकारले इन्करेजमेन्ट हुन्छ। तपाईँहरूको चिजहरू हामी जिटिएले एउटा डिपार्टमेन्टले नै हामीले लिइदियौँ भने तपाईँहरूलाई सजिलो पर्छ। जस्तै हिजो हामी पोख्रेबुङ भ्यालीमा जाँदाखेरि त्यो ठाउँमा बनाउनु त बनाएको छ, तर मैले त्यो ठाउँमा हेर्दाखेरि त्यसमा बनाएको प्रडक्ट, त्यो मार्केटमा राखेको प्रडक्ट त्यो जग्गामा साह्रो बिक्री हुन्छ जस्तो मलाई लागेन। अनि मैले त्यहाँ जसले झन्डा समात्छ त्यसले मात्रै काम पाउँछ भन्ने, यो एसएचजीले चाहिँ त्यो ट्रेन्डलाई ब्रेक गर्छ जस्तो लागेको छ मलाई। हेर्नुहोस्, यो एसएचजीको माध्यममा जुन एउटा कल्चर छ पाहाडमा अहिले चल्दै गरेको, त्यो कल्चरलाई ब्रेक गर्छ भनेर मलाई पुरा ठुलो आश छ तपाईँहरूमाथि। यसमा एसएचजीमा तपाईँहरूले यो रोग चाहिँ आउनु नदिनुहोस्। तपाईँहरू आफ्नो इच्छाले, आफ्नो स्वेच्छाले सबैले पार्टी गर्नु पाउँछ, आफ्नो स्वेच्छाले आफ्नो प्रकारले आफ्नो भोट हाल्नु पाउँछ। तर यो जुन अहिले तपाईँहरूको पाहाडबाट एउटा एसएचजीको एउटा राम्रो मुहिम र राम्रो अभियान तपाईँहरूले चलाएर लानु भएको छ, यसमा दया गरेर हाम्रो लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु र तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, यसमा पोलिटिकल कलर चाहिँ लाग्नु तपाईँहरूले पटक्कै दिनु हुँदैन। हेर्नुहोस्, जब यसमा पोलिटिकल कलर लाग्छ, तपाईँहरूको एसएचजी जुन एउटा युनिटी छ त्यो युनिटी ब्रेक हुन्छ। अनि एसएचजी सेन्टरमा पनि तपाईँहरूले पार्टीको कुरा पटक्कै नगर्नुहोस्। तपाईँहरूको जुन एउटा जोस र जुनुन तीबाट फेरि बिग्रेर जान्छ। बाहिर निकालेर आफ्नो स्वाभिमानमा बाँच्नु सिकाउने एउटा अभियान रहेछ। आफूभित्रको तपाईँहरूको जुन गुण छ, जोस छ, त्यो जोसलाई समाजमा ल्याउने, मार्केटमा ल्याउने एउटा माध्यम बनाएको छ सरकारले। र यो एसएचजी यस्तो माध्यम छ, यो एसएचजीको तर्फबाटै हामीले हाम्रो सोसाइटीलाई धेरै अगाडि लान सक्छौँ भन्ने मैले तपाईँहरूको यो प्रोग्रामबाट बुझेको छु। तपाईँहरूले जुन प्रकारले काम गर्नुहुँदैछ, जुन प्रकारले जोस देखाउनुहुँदैछ, हुन त तपाईँहरू जति पनि एसएचजी गर्नुहुँदैछ, सायद कुनै पनि एसएचजी मैले हेर्दा चाहिँ नाफामा छ जस्तो लाग्दैन। हेर्नुहोस्, तपाईँहरूले गर्दाखेरि पनि ठाउँमा मेला हुन्छ, सेमिनार लाग्छ, तपाईँहरूलाई बोलाउँछ, त्यहाँ गाडी भाडा पनि तपाईँहरू साह्रै प्रफिटेबल काम अहिलेसम्म तपाईँहरूले गर्नु भएको छैन। तर जुन दिनदेखि एसएचजी सुरु भयो आजसम्मको दिनमा तपाईँहरूले इम्प्रुभमेन्ट चाहिँ धेरै छ। सरकारले पनि तपाईँहरूलाई तपाईँहरूको यो अभियानमा सहयोग गरिरहेको छ। तपाईँहरूको जुन जोस छ, जुन जुनुन छ, तपाईँहरूले सानो सानो कम्ती कम्तीभन्दा कम्ती अमाउन्टमा तपाईँहरूले यो एसएचजीलाई बचाएर लानुभएको छ। तपाईँहरूको युनिटी, एकता यो एसएचजीमा छ। र यस युनिटी र एकता र तपाईँहरूको जोस र तपाईँहरूको जुनुन देखेर मलाई तपाईँहरूप्रति धेरै, म आफै नै एउटा प्रेरणाको स्वरूप लिएर म काम गर्न थालेको छु। हाम्रो पाहाडमा एउटा कल्चर भइसकेको छ,